यो देशमा पुनः राजा फर्काउनुपर्छ भन्दै जोडतोडको साथ लागि परेका राजावादी समूह र दलहरूलाई दोस्रो झट्का लागेको छ। आन्दोलन सुरु हुन अगाडि नै राजा ल्याउने भनिएको चारवटा समूह चारतिर फर्कँदा आम राजावादी समर्थकहरूमा निराशा छाएको थियो। आजको दिनमा हेर्ने हो भने देशमा राजतन्त्र ल्याउनुपर्छ भन्दै हिँड्ने चारवटा समूह बनेको छ, जसमा कसैले सिधै गणतन्त्रको विकल्पमा राजतन्त्र भनिरहेका छन् त कसैले राष्ट्रपतिको ठाउँमा राजा, बाँकी माओवादीदेखि राजावादीसम्म अटाउन सक्ने लोकतान्त्रिक उत्तम व्यवस्था भनिरहेका छन्। यसरी नेतृत्व गर्ने भनिएको चारवटा समूहहरू एक आपसमा नमिल्दा निराशा भएको राजावादीलाई नेपाली सेनाले फेरि अर्को झट्का दिएको छ। पछिल्लो केही दिन यता खास गरिकन दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत केही राजावादीहरूले अब नेपाली सेनाले गणतन्त्रको साथ दिँदैन र राजा ल्याउन सेनाले आफ्नो हातमा कमान लिन्छ वा लिनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेको बेला उता नेपाली सेनाले हिजो एक विज्ञप्ति जारी गर्दै आफूहरूले संविधानलाई आत्मसात गर्दै यही अनुरूप चल्न कटिबद्ध रहेको यानि कि गणतन्त्रको पक्षमा भएको स्पष्ट पारेका छन्। साथै सेनाले अरूले भनेको भरमा वा सुनेको भरमा वा अफवाहको भरमा समाचार नलेखी सेनाको जनसम्पर्क केन्द्रसँग आधिकारिक सूचना लिएर मात्रै समाचारहरू सम्प्रेषण गर्न पनि अनुरोध गरेको छ। सेनाको यो विज्ञप्तिपछि अब नेपाली सेना राजाको पक्षमा छन् भन्दै सामाजिक सञ्जालमा भ्रम छर्ने समूहको खेती पूर्ण रूपमा बन्द भएको छ। अब हेरौँ अहिले देशमा पुनः राजा ल्याउनुपर्छ भन्ने विचार बोकेका चारवटा समूह कुन कुन हो र यी चार समूह एक आपसमा मिल्ने सम्भावना कति छ त भन्ने कुरा। चारवटा समूहहरू यस प्रकारका छन्, जसमा पहिलो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, दोस्रो दुर्गा प्रसाईको समूह, तेस्रो कमल थापा नेतृत्वको राप्रपा नेपाल र चौथो भनेको भर्खरै मात्रै पूर्व राजा शाहकै मनसायमा बनेको 86 वर्षीय नवराज सुवेदीको नेतृत्व। अब यो चारवटा फरक समूहको नेतृत्व गर्ने व्यक्तिहरूको राजा ल्याउने वा कस्तो व्यवस्था रहने भन्नेमै फरक मत रहेको देखिन्छ, जसमा राप्रपाका अध्यक्ष लिङ्देन भन्छन् हामी देशमा पुनः हिंसा चाहँदैनौँ र शान्तिपूर्ण रूपले बरु ढिला होला तर राष्ट्रपतिको ठाउँमा राजा ल्याएर कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको बाटो भएर माओवादीदेखि राजावादी सबै अटाउन सक्ने खालको उत्तम व्यवस्था बनाउने पक्षमा छन्। तर उता दुर्गा प्रसाई भने एनी how राजा र राजतन्त्र ल्याउने र त्यसको लागि युद्ध गर्न पनि तयार रहने पक्षमा देखिन्छ। अझ यो भन्दा पनि मुख्य कुरा त अहिले राजा ल्याउने आन्दोलनको नेतृत्व कसले गर्ने वा जस कसले लिने भन्नेमै विवाद बढिरहेको देखिन्छ। नवराज सुवेदीको नेतृत्वले आन्दोलनको कमान्ड सम्हाल्ने भन्ने कुरा अगाडि बढे पनि अब राप्रपाले उक्त कमान्डको अन्डरमा आफूलाई नराखी अध्यक्ष लिङ्देनको नेतृत्वमा छुट्टै आन्दोलन गर्ने भएको छ। यस्तै राप्रपाको आन्दोलनमा बाहिरी अन्य समूहको आन्दोलनलाई मिसाउन नहुने यानि दुर्गा प्रसाईको आन्दोलन मिसाउन नहुने पक्षमा राप्रपाका धेरै नेताहरू देखिएको छ। यसरी हेर्दा अब यी चारवटा समूह नै एक आपसमा आम्ने सामने हुन सक्ने प्रबल सम्भावना देखिएको छ। तर यसले गर्दा सर्वसाधारण जनता जो देशमा राजा आओस् भन्ने मात्रै चाहन्छन् उनीहरूलाई भने यी चारवटा नेतृत्वको लुचाचुटीले गर्दा निराशा पैदा भएको छ। उता गणतन्त्रवादी दलहरू एक भएर राजावादी आन्दोलनको विरोध गरिरहेको बेला यसरी राजावादी भनाउँदाहरू नै एक आपसमा मिल्न नसक्दा फेरि एकपटक राजा ल्याउने आन्दोलन तुइन सक्ने सम्भावना बन्दै गएको छ। आखिरमा राजा चाहिने सबैलाई र एउटै व्यवस्था चाहिने भइसकेपछि यी चारवटा समूहहरू किन मिल्न नसकेको होला? तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।